तपाईँको श्रीमतीलाई चाहिँ उहाँको श्रीमानले लग्या हो त?
खोइ सर, म त बाहिर देश मलेसियातिर छु, एक वर्ष भयो भने।
हजुर हजुर
अब कस्तो हो भने घरबाट असार 25 गते निस्केर हिँडेको, ठ्याक्कै हिँड्ने बित्तिकै हामीले फोटोहरू अपलोड देखियो।
हजुर हजुर।
त्यहाँबाट हामीले 4-5 दिन नै भनौँ न, 4-5 दिन चाहिँ उनीहरू सँगै बसेको। अब लिएको होला त सँगै बस्यो होला नि।
अनि तपाईँको श्रीमतीसँग तपाईँको सम्पर्क छैन?
सम्पर्क अहिले बिचमा अस्ति 1-2 कल भएको थियो। के उसले चाहिँ के भन्थ्यो भने म गएको होइन, म यस्तो होइन त्यस्तो होइन भनिरहेको थियो। तर हामीले त नजरमा त अब देखिसक्यो नि त, फोटो देखिसक्यो, प्रुफहरू धेरै भेटिसक्यो, हामीले पुलिस रिपोर्ट नै गरेको छ, किनभने फलानु मान्छेसँग गएको यताउता भनेर।
त्यही त, अब त्यो जहाँ चाहिँ तपाईँको श्रीमती अर्को बिहे गरेर बस्नुभयो, उहाँ घरबेटी स्वयं अथवा त्यो देख्ने मान्छे स्वयं हुनुहुन्छ, 8-10 दिन सँगै बस्नुभयो, एक महिना त्यहाँ कोठामा सामान राख्नुभयो भन्ने कुरा छ। अब तपाईँ चाहिँ के गर्नुहुन्छ त अब?
मलाई त अरू त केही चाहिएन सर, अब जाने मान्छे गइहाल्यो। म त अब परिवारको लागि भनेर यत्रो दुःख गर्नु पर्दैसम्म आयो। अब मैले त भनेको उसलाई मलाई डिभोर्स दिनु पऱ्यो त्यति हो भनेको। मलाई त चाहिने नै डिभोर्स मात्र हो सर, अब अरू त केही चाहिएन। अब मिलेर बस्नु पनि सकिँदैन, पछि यस्तै सासानो कुराले झगडा कुरो काटमार सबै पनि हुन सकिन्छ, भन्न सकिँदैन।
तपाईँको श्रीमतीले के भन्नुहुन्छ त? अनि मिलेर बस्ने भन्नुहुन्छ कि के भन्नुहुन्छ?
नै नै म उसको त राजी नै छ, डिभोर्स गर्ने नै भनिरहेछ।
ए, डिभोर्स गर्ने नै भनिरहेछ। ए,
उसलाई त राजी खुसी छ, डिभोर्स गर्ने भनिरहेछ।
तपाईँ पनि डिभोर्स गर्ने कि अब श्रीमती स्वीकार्ने त, के गर्ने?
नै म त स्वीकार्न त सक्दिनँ सर, 100% नै। म त यही भन्छु, पहिल्यैदेखि नै मैले यही भनेको थिएँ।
त्यही त, अब
जब घरबाट निस्केर गएको फोटोहरू देखियो, अर्कैसँग बसेको देखियो, यस्तो देखि देखि त भोलि घरमा नराम्रो झैझगडा हुनुभन्दा बरु नहुनु बेस छ मेरो लागि त, यही प्रार्थना गर्छु म त।
तपाईँको श्रीमतीलाई कहाँ राख्नु भएको थियो? काठमाडौँ राख्नु भएको थियो कि घरमा राख्नु भएको थियो?
हजुर,
तपाईँले श्रीमतीलाई काठमाडौँ राख्नु भएको थियो कि घरमा राख्नु भएको थियो?
सोलुमै सर, सोलुखुम्बु नै घरमै।
ए, सोलुमै हुनुहुन्थ्यो। तर हिजो आज त यहीँ काठमाडौँ कता चाबेलतिर काम गर्नुहुन्छ भन्ने कुरा छ नि त, होइन?
हजुर, होटेलतिर काम गर्छ अरे भनेको मेरो पनि सुनाइमा मात्र आएको हो, खै अब यहाँ काम गर्छ त्यहाँ काम गर्छ थाहा छैन सर मलाई नि।
ए,
होटलमा के रेस्टुरेन्टमा काम गर्छ अरे भनेको चाहिँ सुनेको।
तपाईँको बच्चा बच्ची कति छ खास?
मेरो बच्चा बच्ची एउटा छ सर, 5 वर्ष 6मा टेक्यो, छोरी सकेको छ।
छोरा कि छोरी हो?
छोरी सर, छोरी।
ए, छोरी पनि अनि तपाईँको श्रीमतीले सँगै लिएर आएको हो कि उतै सोलुतिरै छोड्नु भएको छ?
नै नै सोलुमै बाजे बोजूसँगै छ सर।
ए, त्यही त, अब यता जो तपाईँको श्रीमतीलाई लिनुभयो उहाँको श्रीमती आइपुग्नु भएको छ यति बेला, होइन? उहाँसँग बोल्नु नि त, बोल्नु त तपाईँ।
हेलो दाइ।
हजुर हजुर,
ए म यहाँ आएको थिएँ दाइ, त्यही भएर।
Perhatian kepada para pelanggan yang dikasihi, kami ingin memaklumkan bahawa kelimpahan
के बुझ्यो नि त्यो माइक कराएर एकछिन है त।
harga bermula dari 5 Ogos sehingga 31 Ogos 2023 di bahagian coklat dan biskut.
एयरपोर्टमा काम गर्नु होइन? एयरपोर्टमा रहेछ,
Antara barang-barang yang terdapat dalam promosi ini ialah Yui Coco Posh pelbagai
अँ भन्नु त,
ए दाइ, म यहाँ आएको थिएँ, त्यही भएर तपाईँलाई कल गरेको थिएँ अनि।
kini berharga
किन साउन्ड काटेर आइरहेको छ?
सुन्नुहुन्न?
अँ साउन्ड काटेर आइरहेको छ किन? म फोन गर्छु ल है, एकचोटि काटेर फोन गर्छु, केही बुझिरहेको छैन।
साउन्ड काटिरहेको छ। हस्।
उताबाट ऊ आयो कि
ठ्याक्कै त्यो डिस्टर्ब भयो उताको एयरपोर्टको डिस्टर्ब।
उताको त्यो एयरपोर्टमा रहेछ।
त्यही त के बोल्नु ल अब।
गर्ने भनेर सल्लाह गरौँ भनेर दाइसँग।
अब मैले त भन्नुपर्ने कुरा केही छैन बुनु, सुन होइन, मैले त किनभने मेरो जिन्दगी त बर्बाद बनाइहाल्यो।
हजुर
अब हाम्रो कारण त होइन, उनीहरूकै कारणले बर्बाद बनाइदिइहालेँ, किनभने अर्को नजरमा पनि नराम्रो भइहालेँ। मैले त तिमीलाई पहिल्यैदेखि भनेको, अब जे गर्नु छ तिमी आफै गर, म कहाँ कहाँ के के सपोर्ट गर्नुपर्छ त्यो सपोर्ट चाहिँ गरिदिउँला, तर अब मेरो स्वीकार्ने काम हुँदैन।
हजुर
मलाई त 100% डिभोर्स नै हो। उसले नै डिभोर्स दिन्छु भनेर खुसी नै छ, मैले अस्ति फोन गरेको।
हजुर
अब अरू त मेरो भन्नु केही छैन। अब तिम्रो लागि अब केही गरिदिनुपर्छ, अब म बुढाको नाताले भनौँ न, अब अहिले पो छैन, पहिलाको त बुढाकै नाताले केही गरिदिनुपर्छ, अब त्यसको लागि केही बोलिदिनुपर्छ, त्यसमा म केही सहयोग गरिदिउँला।
हजुर
अरू त अब मैले के भन्नु छ र खै।
हजुर। अब मैले भनेको अब यहीँ दुईजना झिकाएर उनीहरू दुइटालाई नै अब के छ कसो छ उनीहरू दुईजनासँग नि कुरा गरौँ भन्ने सोचेको थिएँ दाइ।
त्यो गर्दा हुन्छ, मलाई त फरक पर्दैन, किनभने अब तिमीले जे गर्नु मन लाग्छ त्यो त तिम्रो गर्नुपर्ने कर्तव्य तिम्रो हो नि त। तिमी त बुढी हो नि त, जेठी बुढी हो।
हजुर
अब तिमीले त अब तिमीलाई हेला भइसकेपछि त अब तिमीले त गर्नुपर्ने नि त्यही हो।
हजुर, म चाहिँ अब भन्छु कि म यहीँ दुईजनालाई झिकाएर एकचोटि उनीहरूसँग कुरा गरेर अब उनीहरूले के भन्छ, उनीहरू अब मेरो बुढाले के भन्छ, उसले उही लिन्छु भन्छ कि ऊ के भन्छ, अब उसँग नै कुरा गरौँ भनेर म यहाँसम्म यसरी आएको थिएँ दाइ। अब त्यही सल्लाह गरेर उनीहरू दुईजना झिकाउनु पऱ्यो, डोमा र पन्छीलाई दुइटालाई झिकाएर म यहाँ कुरा गर्छु भनेर त्यस्तो भनेको थिएँ दाइ म त। अनि त्यही भएर तपाईँसँग त्यो कल गरेको।
ठिक छ ठिक छ, त्यो गर्दा हुन्छ। त्यो बोलाऊ भोलि के अब कतै के बोल्नु पर्यो, केही गर्नु पर्यो, अब मेरो नि अब कुनै अब अधिकार हुन्छ होला, बोल्नु पर्ने हुन्छ होला, त्यसमा म बोलिदिउँला, केही फरक भएन।
कहिले नेपाल आउनुहुन्छ फेरि?
हजुर, अनि तपाईँ नेपाल कहिले फर्किनुहुन्छ?
मेरो त टुङ्गै छैन बहिनी, खै अब घर परिस्थिति हेर्दाखेरि अलिकति बस्नु पर्ला जस्तो पनि लाग्छ, कुनै बेला आउँ जस्तो पनि लाग्छ। अब हेरौँ बहिनी अब के हुन्छ, बच्चाको राम्रो केयर भयो भने म अलिक बस्छु होला
हजुर हजुर
घरमा नि, यसो घर परिवार मिल्यो भने अब किन चाहिँ अब आउनु त यहाँ नि कमाइ हुँदैछ भन्ने कुरा चाहिँ मेरो हो।
हजुर, अनि त्यही भनेर म चाहिँ अब दुईजनालाई झिकाउँछु भन्ने, म चाहिँ दुईजनालाई झिकाउँछु भन्ने कुरा छु। म चाहिँ अब दुईजनालाई झिकाएर त्यस्तो अब उनीहरूको के कुरा चाहिँ म उनीहरूसँग नि बोल्छु।
एकजनालाई मात्र झिकाएर काम छैन बोल्नु, यहाँ सुन, अब एकजनालाई मात्र झिकाएर काम छैन, दुईजनालाई बोलाउने हो, त्यहाँबाट के के गर्नुपर्ने हो, पुलिस रिपोर्ट गर्नुपर्ने हो कि अब त्यहाँ मिडियासँग यताउता गर्नुपर्ने के गर्नुपर्ने हो, राम्रोसँग बुझेर गर।
हुन्छ, म दुईजनालाई झिकाउने भनेको, मैले एकजना मात्रै झिकाउँदिनँ, म दुईजनालाई झिकाउँछु।
मैले त पहिल्यैदेखि भनेको तिमीलाई, एकजनालाई मात्र झिकाएर त फाइदै छैन,
हजुर, दुइटालाई सोध्नु पऱ्यो नि, एकजना मात्रै सोधेर त त्यो त अब हामी पनि एकजनालाई मात्रै सोधेर त हुँदैन, दुईजनालाई।
दुईजनालाई। अब तिमीहरू यत्रो दिन कहाँ बस्यो, किन बस्यो, सँगै बस्यो, साथीको रूपमा ल फोटोसोटो खिचाउला केही फरक भएन, तर किन बस्यो यत्रो दिनसँगै भनेर सबै केयर गर्नु पऱ्यो नि, त्यहाँ सोध्नु पऱ्यो।
हजुर हुन्छ, म सोध्छु। अब उनीहरू दुइटालाई भेला गर्नु पऱ्यो अनि त्यहाँबाट सोध्नु पऱ्यो नि। अब फेरि हामीले अब उनीहरू दुइटा सँगै छैन अहिले, हामीले उनीहरू दुइटालाई झिकाउँछु भनेको, डोमा र पन्छी अब दुइटै झिकाउँछु म।
मलाई चाहिँ गुनासो केही छैन भनौँ। अब के भने तिमीले जति गर्नु छ तिमीले गर, त्यहाँबाट बोल्नुपर्ने ठाउँमा अब मेरो ठाउँमा केही बोल्नु पऱ्यो भने म गरौँला भनेर तिमीलाई पहिलादेखि मैले भनेकै छु।
हुन्छ, म अब उनीहरू दुइटालाई झिकाउनुहोस् भनेर चाहिँ म पनि भन्न चाहन्छु कि यहाँ अब दुईजना झिकाउँछु भनेर दुइटालाई सल्लाह गरेर अब उनीहरूले के गरिबस्यो कसरी बस्यो, अब उनीहरू आएपछि उनीहरूसँगै सल्लाह गरेर उनीहरूसँग यहाँ झिकाउँछु भन्छु म नि।
त्यही गर त्यही गर।
तपाईँको अनि जस्तो के अरे म होइन अब यताको श्रीमानसँग बस्दिनँ, पहिलेको श्रीमानसँग जान्छु भन्नुभयो भने तपाईँको श्रीमतीले के भन्नुहुन्छ तपाईँ?
नै स्वीकार्न सक्दिनँ सर, म जति जे पर्छ म डिभोर्सै गराउने।
ए होइन, पहिला सम्बन्ध त राम्रै थियो पहिला होइन तपाईँको, पछि बिग्रियो, यही केसपछि हो बिग्रेको कि पहिला के थियो?
पहिला हामी बिहा गरेको 8 वर्ष भयो सर। अब हेर्नु 7 वर्षसम्म घरमै बसियो, म नि कहीँ हिँडेन, विदेश सिदेश कहीँ हिँडेन।
ए हजुर,
अहिले ठ्याक्कै म विदेश आएको 9-10 महिनामा यस्तो भइदियो। अब हेर्नु न, त्यहाँबाट कति पीडा हुन्छ होला परदेशीको मनमा, एकचोटि सोध्नु। मलाई त लास्ट अन्तिम स्टेपै हो, म त जसरी नै डिभोर्स गर्ने, बरु पैसा तिर्न परोस्, घर जक्क जाओस् मतलब भयो नि। तर म चाहिँ उसँग चाहिँ जिन्दगी जान सक्दिनँ, किनभने अब पछि रिस उठ्छ, फलानाले अब गाउँघर हो, अरूले यस्तो तेरो बुढी त यसरी गएको त्यसरी गएको भन्छ 100% नै।
हो
भोलि झन् अब कुरामा कुरा हुन्छ, झैझगडा हुन्छ, काटाकाट मारामार हुन्छ, त्योभन्दा बरु नहुनु बेस मेरो लागि चाहिँ।
त्यही त, एउटा विश्वासले होइन परिवारलाई जिम्मा छोडेर जानुभएको थियो नि त तपाईँ त, तपाईँमाथि त ठुलो विश्वासघात भयो।
हजुर यहाँ सुन्नु सर, मैले त परिवारको लागि त्यति घर जग्गा मात्र छोडेँ नि होइन, मैले पुरै मेरो कति 28 लाखको ट्र्याक्टर छ, 28 लाखको ट्र्याक्टर नि उसकै लागि छोडिदिएर हिँड्थेँ, कमाइ समाइ खाऊ अब यताउता अलिअलि ऋण छ ऋण नि तिर्दै गर भनेर त्यसरी छोडेर हिँडिदिएको मान्छे अहिले फोन सोन नि छैन, के नि छैन, सबै अब आइडियाहरू 5-6 वटा छ, सबैमा ब्ल्याकलिस्टमा हालेको छ। त्यहाँबाट कुन चाहिँको मन चाहिँ नरोला। अब त मलाई त जसरी भए पनि डिभोर्स मात्र हो सर, मेरो त अर्को त न्यादै छैन, अब केही भन्नै सक्दिनँ म।
ए तपाईँले पठा जस्तो पैसा पठाएको अथवा नेपालको पैसा पनि भिन्नाभिन्ना गर्नुभएको छ श्रीमतीले?
नै नै मैले श्रीमतीलाई कस्तो गरेको छु भने घरमै अब कमाइ खाने भएर गाडी छँदैछ, अनि घरमै उता ठराठुटु खाइहाल्थ्यो बुढीले, त्यस्तो अब बिग्रेर हिँडेको चाहिँ थिएन है त। म फेरि त्यति उसलाई मात्र नराम्रो त सोच्दिनँ।
ए
अनि मैले यहाँबाट खर्च मात्र हालिदिन्थेँ, महिनामा 10,000 15,000 खर्च हालिदिन्थेँ, उसलाई त्यति नै इनफ हुन्थ्यो भनेर ऊ आफै यति मगाउँथ्यो क्या, अरू त मैले सबै ऋणै तिर्दिन्थ्यो। अब यसको फलानाको नाममा पठाएँ, कुनै कुनै बेला मात्र उसको पनि पठाउँथेँ, उसकोबाट बाहिर निकालेर दिन्थेँ, नभए त खासै त्यस्तै थियो।
ए हस्, ल धन्यवाद तपाईँलाई। हामी आवश्यक पऱ्यो भने फेरि जोड्यौँला है त।
हस् हुन्छ, हस् हुन्छ सर, हस्।
ल भयो।